तपाईहरू हेर्नुहोस्, यहाँनिर अहिले अब कोरोनाले कतिसम्म उयो गरेछ, कोरोना बिमारले मान्छेलाई यो अहिले सबैलाई त्रासित बनाइरहेको छ भनेदेखि कतिजनालाई अब कसरी बाँचौँ, कसरी के गरौँ, कसरी अब यो यसको रोकथाम गरौँ भनेर भन्ने बेला आइरहेको बेलामा कतिजनाको यहाँनिर घुसखोरी, यहाँ एकदमै कालाबजारी, यहाँ कमाउने मेलो धन्दा भइरहेको छ, रोजगारको धन्दा भइरहेछ, दुई नम्बरीको धन्दा भइरहेको छ। तपाईँहरू नै यहाँ हेर्नुहोस्, अहिले पहिला पहिलानिर तपाईँहरूले यो किसिमको 20 रुपियाँमा हामीले ल्याएको थियौँ मास्क। यहाँ हेर्नुहोस् तपाईँहरूले कस्तो राम्रो छ यो, एकदमै 20 रुपियाँमा। यहाँ हेर्नुहोस् तपाईँहरूले, अहिले अब यो हेर्नुहोस्, अहिले यो हामीले एक महिना अगाडि लिएको थियौँ, डेढ महिनातिर भनौँ, एक महिना 20 रुपियाँमा लिएको थियौँ। अहिले यो आएर आजको दिन यो 20, 21, 20 तारिकको दिन हेर्नुहोस्, अहिले यो 40 रुपियाँमा हेर्नुहोस् तपाईँहरूले। यहाँ धन्दा हेर्नुहोस्, यो चङ्गा उडाउने, गुड्डी उडाउने हो कि यो के हो, मास्क हो, हेर्नुहोस्। अब यसलाई चाहिँ तपाईँले अहिले यो मार्केटमा दोकानतिर पाउनुहुँदैछ, दबाई दोकानतिर यस्तो चाहिँ अहिले तपाईँहरूको 40 रुपियाँमा बेच्दैछ। ल हेर्दै जानुहोस् त कहाँसम्मको यो न्याय हो, यहाँ तपाईँहरूले नै हेर्नुहोस्। अब अहिले सबैलाई कसरी बाँचौँ, रोकथामबाट कसरी मुक्त हौँ भनेर कतिजनाले यस्तो होइन यही खालको कतिजनाले फ्रीमै बाँडिरहेको छ भनेदेखि त्यो दोकानदारहरूले अहिले हेर्नुहोस् लुट्ने काम भइरहेछ तपाईँहरूको सामनेमा। यहाँ हेर्नुहोस्, यसलाई कुन चाहिँले लिन्छ, यहाँ हेर्नुहोस्, यसको दाम 40 रुपियाँ लिएको छ। तपाईँहरू नै अब हेर्दै जानुहोस्, अब तपाईँहरूलाई पनि कतिजनालाई यस्तै लुटेको होला। यो यी हेर्नुहोस्, यस्तो अहिले भइरहेको छ। अब यसको चाहिँ रोकथाम र बोल्ने चाहिँ को हो त? यसको लागि चाहिँ अब सरकारले त अहिले भनिरहेको छ नि मास्क लाउनु, हस्पिटलबाट पनि भनिरहेछ, तर अब यस्तो किसिमको यो चङ्गाइ जस्तो यो पत्ला जस्तो 40 रुपियाँमा किनेर गरिबले लाउनु सक्छ त? यो यसको लागि चाहिँ अब प्रशासनले नै, अब यो राजनीतिक पार्टी पोलिटिक्सहरूले नै अब यसलाई कस्तो हुन्छ, सत्तामा बस्ने सत्ताधारीहरूले यसको चाहिँ विरोध गर्नु पर्यो। यो हेर्नुहोस् आजको दिनमा यो यहाँ अहिले मैले दुईवटा किनिलिएको पठाएको थिएँ 80 रुपियाँ अरे। हेर्नुहोस्, यो हेर्नुहोस्, यो यस्तो तान्दा पनि केही नहुने। हेर्नुहोस्, यो 20 रुपियाँमा किनेको अहिलेभन्दा एक महिना अगाडि। हेर्नुहोस्, अहिले यसलाई यो यतिको झट्का दियो भने यो दुई टुक्रा हुन्छ। ल तपाईँहरूले बुझ्नुहोस्। ल हेर्नुहोस्, कोरोनाको रोगले गर्दा चाहिँ अहिले मान्छेलाई लुट्ने काम भइरहेछ। यसरी नै जग्गा जग्गा कति ठाउँमा पनि लुट्दै होला, तपाईँहरूले पनि यसमा पर्नु भएको होला जसरी अहिले म परेको छु। यसको विरोध चाहिँ अब जनाउनुपर्छ तपाईँहरूले। हेर्नुहोस्, अनि भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्नुहोस्।